दर्शकवृन्द नमस्कार, गुड इभिनिङ, जय नेपाल। तपाईँको ग्राउन्ड जिरो यति बेला रौतहटमा छ। रौतहटको भिजिट गर्ने क्रममा हाम्रो भेट यहाँको प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर शाहीसँग भेट भयो। रौतहटको भिजिट गर्ने क्रममा प्रमुख जिल्ला अधिकारीसँग हामी जान्नेछौँ रौतहटको विभिन्न समस्याहरूको बारेमा, रौतहटको विभिन्न विषयवस्तुहरूको बारेमा उहाँसँग म जानकारी लिनेछु। सर नमस्ते।
नमस्ते, धन्यवाद।
सर, कस्तो चल्दैछ तपाईँको यो जनताको सेवा कार्यक्रम?
होइन, सामान्य चलिरहेछ। हामीले जिल्ला प्रशासन कार्यालयबाट दिने सेवाहरू जति छन् हामीले त्यसलाई चाहिँ नि हिजोको भन्दा आज बेटर गर्ने प्रयास गरिरहेछौँ।
सर, तपाईँको यहाँ लगभग हेर्नु हो भने एक वर्ष पुरा भयो, पुरा हुने कम्प्लिटमा छ र प्रमुख जिल्ला अधिकारीले कुनै गरेको पाँचवटा प्रमुख कार्यहरू रौतहटको लागि के के छ?
रौतहट जिल्लामा म आइसकेपछि कार्यालयभित्रको व्यवस्थापनमा मैले बढी केन्द्रित हुनुपर्ने अवस्था आयो। तपाईँले चाहिँ नि थाहा छ तपाईँलाई, रौतहट जिल्लामा धेरै पालिकाहरू लगायत विकास निर्माणका कार्यालयहरू छन् र त्यसलाई चाहिँ मैले विभिन्न मितिमा त्यहाँ भएको चाहिने गतिविधिलाई निगरानी पनि मैले बढाएको छु। र अर्को कुरो, जिल्ला प्रशासन कार्यालयबाट दिने सेवामा पनि हिजोको भन्दा पक्कै पनि यहाँहरूले पनि महसुस गर्नुभयो होला, छिटो छरितो मैले गरेको छु पक्कै पनि। र आन्तरिक व्यवस्थापनमा पनि जुन चाहिने अभिलेख व्यवस्थापन थियो, त्यो अभिलेख व्यवस्थापनलाई पनि हामीले चाहिने अहिले एकदमै आधुनिक विधि अनुसार, पद्धति अनुसार त्यसलाई चाहिने सुरक्षित गर्ने प्रयास हामीले गरेका छौँ। र
जस्तै जिल्ला प्रशासन कार्यालयको काम हेर्नु भने तपाईँको केबिनमा टोयलेट छ, तर आम जनताले प्रयोग गर्ने टोयलेट एकदमै फोहोर छ। त्यसको बारेमा पनि मैले तपाईँलाई त्यो पहल गरेको देखिनँ सर।
होइन, यसलाई हामीले पहल गरेका छौँ र यहाँहरूले के बुझिदिनुपर्छ भने जिल्ला प्रशासन कार्यालय एक दिनमा 1000देखि 2000 सेवाग्राहीसँग जोडिएर मान्छेहरूको आवतजावत चलिरहन्छ। त्यसैले तपाईँले बिहान जानुभयो भने तपाईँ एक खालको अवस्था हुन्छ र दिनभरि हामी चाहिँ सेवाग्राही भएको बेलामा सफा गर्ने अवस्था हुँदैन। त्यो चाहिँ
जस्तै एउटा रौतहटको आम समस्या छ कि जस्तै आम नागरिक, कुनै नागरिक यदि गौर बस पार्कबाट ट्याक्सी टेम्पो लिएर बरासिसमा पूर्णमा जानुपर्ने भने त्यो जान पाउँदैन। ट्राफिक प्रहरीले बिच बाटोमै रोकेर प्रहरीले अनि प्यासेन्जरलाई भन्छ कि यो टेम्पो अलाउ छैन, यो मिटरवाला टेम्पो अलाउ छैन। यस्तो समस्या प्रत्येक नागरिकले नै भोगिरहेछ। यसको बारेमा तपाईँ प्रमुख जिल्ला अधिकारी र यहाँको वर्तमान मेयर र ट्राफिक प्रहरी मिलेर कस्तो डिसिजन गर्नुपर्छ कि आम जनताले समस्या भइरहेछ?
होइन, तपाईँले एउटा कुरा सुन्न भएको साँच्चै हो। वास्तवमा चाहिने नियमित सवारी साधनहरू चल्दैन त्यो रुटमा, होइन। नियमित बस चल्ने भयो अथवा भाडाका सवारी साधनहरू चल्ने भयो भने चाहिँ समस्या आउँथेन। टेम्पूहरूको समस्या के छ भने टेम्पू चालकहरूको चाहिने सवारी लाइसेन्स नभएको र रुट पर्मिट पनि कसैको पनि नभएको र दर्ता प्रक्रिया पनि तपाईँको चाहिने अहिले यातायात व्यवस्था कार्यालयमा दर्ता भएर नियमित चल्नुपर्नेमा त्यो दर्ता प्रक्रियामा पनि यिनीहरू नगएको अवस्थाको कारणले गर्दाखेरि कहीँ कतै एक्सिडेन्ट भयो भने त्यसले क्षतिपूर्ति लगायतका सम्पूर्ण सुविधाहरू पाउन गाह्रो हुन्छ।
त्यो कहिले समाधान हुन्छ? जस्तै तपाईँ त कानुनी कुराहरू गर्नुभयो, तर समाधान कहिले हुन्छ?
समाधान भन्ने बित्तिकै के गर्नुपर्छ भने हामी सेवाग्राही नै यसको लागि चाहिने सचेत बन्नुपर्ने हुन्छ। अब दर्ता नभएको, सवारी चालक अनुमति पत्र नभएको यस्तो खालको अहिले ठ्याक्कै हामीले रोक्यौँ भने सेवाग्राहीले सेवा नपाउने, हिँडेर हिँड्नुपर्ने अथवा चाहिने आवजावतमै अप्ठ्यारो पर्ने त्यो खालको समस्या छ। अब वास्तवमा के छ भने हामीले चाहिँ अब सचेत गराउँदै गएका छौँ। अहिले चाहिँ विभिन्न सवारी साधनहरूलाई, दर्ता भएको सवारी साधनलाई रौतहट र गौरमा भित्र्याउने प्रयास गरिरहेछौँ र हामीले छलफल पनि चलाएका छौँ। गौरको मेयर साहबसँग पनि मैले छलफल चलाएको छु र यातायात व्यवसायी लगायत सम्पूर्ण सरकारवालासँग छलफल चलाएको छु।
सर, जस्तै अब यातायातको कुरा हुँदैछ, ट्राफिकको कुरा हुँदैछ, भारत नेपाल बोर्डर 2 वर्षदेखि पूर्ण रूपमा खुला छ। वीरगन्जमा खुलेको छ, गौरमा बन्द छ। मैले तपाईँलाई त्यो लिखित मैले निवेदन पनि गरेको थिएँ, त्यो निवेदनको पनि कुनै जवाब आएन। प्रमुख जिल्ला अधिकारीको हेर्ने हो भने सेवाको बारेमा कहीँ न कहीँ तपाईँको पनि कमजोरी देखिन्छ। आम जनताको समस्याको बारेमा पहल गरेको धेरै नै कम देखिन्छ सर।
होइन, तपाईँले यो उठाउनु भएको कुरो सही हो। वास्तवमा चाहिँ नेपाल भारत सिमाना चाहिँ म आउनुभन्दा पहिला कोभिडको बेलामा रोकिएको हो र यसलाई खुलाउने प्रयास हामीले गरेका छौँ। तपाईँले वीरगन्जको कुरा उठाउनु भएको छ, पक्कै पनि वीरगन्जमा अलिकति सबै सरकारवाला मान्छेहरू बसेर, सरकारवाला व्यक्तिहरू बसेर त्यहाँ समाधान भइसकेको छ र हाम्रो पनि लेखापढी भइसकेको छ। तपाईँले यो कुरो समयमै उठाउनु भएको थियो, तपाईँले उठाएपछि नै मैले यो विषयमा चाहिँ जानकार भएको हुँ। म वास्तवमा स्थानीय तहबाट, राजनीतिक दलहरूबाट, मेयर साहबहरूबाट र तपाईँहरू जस्तै सरोकार राख्ने, चासो राख्ने व्यक्तिहरूबाटै मैले थाहा पाएको हो। र अहिले चाहिँ तपाईँहरूलाई थाहा छ यो गौर भन्सारकोमा टाङ्गा वारिपारी गर्ने अवस्था भइसकेको छ र सवारी साधनहरू जुन टेम्पूको समस्या छ, यो समस्या पनि हामीले लेखापढी गरिसकेका छौँ भारत सरकार समक्ष।
कहिले समाधान हुन्छ?
यो केही छिनभित्र तपाईँहरूले 2-4 दिनभित्र यसको परिणाम थाहा पाउनुहुन्छ।
लगभग यो आशा गरौँ कि यो महिनामा हुन्छ।
होइन, यो छिटै हुन्छ, यो महिनाभन्दा पनि तपाईँ 2-4 दिनभित्रमै यो चाहिँ कार्यान्वयनमा आउँछ।
जस्तै हेर्नु अब रौतहट जिल्ला एकदमै एउटा भन्छ नि दबङ्ग जिल्ला, गुन्डागर्दी हुने, भारतसँग जोडिएको सिमानाको जिल्ला हो। प्रमुख जिल्ला अधिकारीलाई रौतहट जिल्लामा काम गर्न कतिको सजिलो र कतिको अब डिफिकल्ट हुन्छ? तराई पहाडमा अलि राम्रो हुन्छ, तर गौरमा हेर्ने हो या रौतहटमा हेर्ने हो भने अलिक बढी बढी नै च्यालेन्जिङ छ भने तपाईँको जिल्ला कति सजिलो छ यहाँ जिल्ला?
होइन, तपाईँले चाहिँ उठाउनु भएको कुरो सही हो। वास्तवमा रौतहट जिल्ला अन्य जिल्लाभन्दा अलिकति फरक छ। मान्छेको चेतनाको स्तर अलिकति चाहिने अहिले पनि तपाईँको झै झगडा विभिन्न चाहिने बाधा व्यवधानहरू यो जिल्लामा छ, तर बिस्तारै चाहिने ट्र्याकमा आउँदैछ। अब तपाईँको हिजोको भन्दा आज राम्रो भएको छ र पक्कै पनि भोलि चाहिँ राम्रो हुँदै जान्छ। पहाडसँग तुलना गर्दाखेरि कस्तो हुन्छ भने पहाडतिर यस्ता समस्याहरू आउँदैनन्, यहाँ फरक समस्या छ, किनभने खुला बोर्डर छ। बोर्डरमा चाहेर पनि तपाईँको शान्ति सुरक्षा चुनौतीपूर्ण छ। व्यक्तिहरू चाहिने प्रत्येक मान्छेको घर सिमानामा जोडिएका छन्, वारिपारी चाहिँ अब एकदमै चाहिने वैवाहिक सम्बन्ध छ, घरै छ कति मान्छेहरूको, र यो कारणले गर्दाखेरि पनि हामीलाई चाहिने एकदमै व्यक्ति व्यक्तिलाई शान्ति सुरक्षा दिनलाई चुनौतीपूर्ण छ। तर म यो जिल्लामा आइसकेपछि हामीले के महसुस गरेका छौँ भने सुरक्षा निकायका सम्पूर्ण प्रमुखहरूको एउटै केन्द्रित के छ भने खुला सिमानाबाट हुने कुनै पनि अपराधी क्रियाकलापहरूलाई रोकथाम गर्नलाई सबै सुरक्षा निकाय सचेत छ, लागि परेको छ। त्यसैले हामी चाहिने सुधार गर्दैछौँ।
सर, हेर्ने हो भने विगतको इलेक्सनमा तपाईँको सुरक्षा निकाय धेरै नै कमजोर देखियो। थुप्रै ठाउँमा मतपेटिका लिएर भाग्ने, बुथ क्याप्चरिङ, इलेक्सन क्यान्सल थुप्रै ठाउँमा भयो। लगभग 42 लोकेसनमा इलेक्सन क्यान्सल भयो र तपाईँको सुरक्षा हिसाबले हेर्नु भने तपाईँको भूमिका एकदमै कमजोर देखिए। पुरै जिल्लामा सबैभन्दा बढी अपराध भएको जिल्ला रौतहट नै हो। अब आउने इलेक्सन मेम्बर अफ पार्लियामेन्टको इलेक्सनमा कस्तो तयारी छ?
होइन, तपाईँले भन्नुभएको स्थानीय तहको समस्या भनेको के थियो भने हामीले चाहिने कुनै पनि जनधनको क्षति नहोस् भन्ने हिसाबले चाहिने एकदम लिबरल भएर हामीले चाहिने निर्वाचन गराएका थियौँ। किनभने निर्वाचनमा हामीलाई त्यो अधिकार पनि थियो कि कुनै पनि ठाउँमा आवश्यक परेमा बल प्रयोग गर्ने र बल प्रयोग गर्दा जनधनको क्षति हुने भएको हुनाले हामीले चाहिने सकभर जनतालाई सम्झाइ बुझाइ गर्ने प्रयासमा गएको कारणले चाहिँ धेरै ठाउँमा हामीले पुनः मतदान गर्नुपर्ने अवस्था आएको हो। तपाईँलाई थाहा होला यो पटकको स्थानीय तहको निर्वाचनमा कुनै पनि जनतालाई कुनै पनि घटना, अप्रिय घटना नघटिकन निर्वाचन सम्पन्न भएको छ।
सर, त्यो त त्यो कुरा सत्य हो, तर जहाँ पनि आगामी आउने मेम्बर अफ पार्लियामेन्टमा कतिको सचेत हुनुहुन्छ र रौतहट जिल्लामा थुप्रै ठाउँमा धेरै नै बुथ क्याप्चर हुन्छ। म तपाईँलाई जानकारी गराउँछु, ठाउँ ठाउँमा बुथ क्याप्चर हुन्छ, ठाउँ ठाउँमा मतपेटिका लिएर भाग्छ, मतलब काउन्टिङ मतपेटिका गणना स्थलमा पनि धाँधली हुन्छ भने यहाँ तपाईँको कस्तो छ तयारी?
होइन, हामी त्यो रोक्छौँ। तपाईँहरूले के ढुक्क बनाइदिनुहोस् भने रौतहटवासीलाई म के निवेदन गर्न चाहन्छु भने कुनै पनि खालको धाँधली, चाहे त्यो चाहिने बुथ क्याप्चरिङ होस् अथवा गणनामा होस् अथवा चाहिने भोटिङ हाल्दाखेरि होस्, त्यो खालको गतिविधि हामी रोक्छौँ। र तपाईँले स्थानीय तहको कुरा उठाउनु भएको छ, एकैपटक नेपालभरि चाहिने चुनाव गराउँदाखेरि सुरक्षाकर्मीको अलिकति अभाव महसुस हामीलाई भएको थियो। त्यसैले संसदीय निर्वाचनमा पुनः स्थानीय तह जस्तै अथवा संसदीय निर्वाचनमा कुनै बुथ क्याप्चरिङको चाहिने सम्भावना छ कि भनेर यहाँले चिन्ता व्यक्त गर्नुभएको छ। म आम नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने कुनै पनि खालको धाँधली हुन हामी दिँदैनौँ।
यो वचनबद्ध हुनुहुन्छ?
एकदम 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 हामी लागि पर्छौँ र यसलाई चाहिने कानुन न त कानुनले गर्नुपर्ने, कानुनले चाहिने बिहोर्नुपर्ने कुराहरू सबै चाहिने हामी सशक्त तरिकाले हामी चाहिने प्रयोग गर्छौँ। र कुनै पनि खालको धाँधली कुनै पनि राजनीतिक दलबाट हामी सबै दलहरूसँग समन्वय गर्छौँ, सबै व्यक्तिहरूसँग, सबै पार्टीहरूसँग हामी समन्वय गर्ने भावनाले धाँधली रहित खालको चुनाव हुन्छ भन्ने खालको चाहिने कुरामा यहाँहरू चाहिने आश्वस्त भयो।
भनेपछि प्रमुख जिल्ला अधिकारी एकदमै स्वतन्त्र निष्पक्ष हुनुहुन्छ। कृष्णबहादुर शाही प्रमुख जिल्ला अधिकारी एकदम स्वतन्त्र निष्पक्ष हुनुहुन्छ।
यसमा यहाँहरूले शङ्का गर्नुपर्ने ठाउँै छैन। प्रमुख जिल्ला अधिकारी भन्ने बित्तिकै पनि यो प्रशासनिक पद हो। हामी निरन्तर सेवामा रहन्छौँ। म 26 वर्षको दौडानमा गृह मन्त्रालय अन्तर्गत म चाहिने कार्यरत छु। धेरै जिल्लामा प्रमुख जिल्ला अधिकारी लगायतका विभिन्न म चाहिने भूमिकामा बसिसकेको हुनाले सरकार आउँछन् जान्छन्, दलीय राजनीतिमा चाहिने कुनै दलले बहुमत ल्याउँछ सरकारमा जान्छ, त्यो दल प्रतिपक्षमा पुग्छ, अर्को दल आउँछ, यो दल आउने जाने क्रम हुन्छ। तर हामी स्थायी सरकारका प्रतिनिधि भए हुनाले त्यसैले चाहिने हामी चाहिने आज छौँ, कुनैले नियुक्ति गरेको अथवा कसैले पठाएको, कसैको चाहिने आशीर्वादमा बसेको भन्ने खालको त्यो होइन। यो सिडिओ भन्ने पद चाहिने प्रशासनिक पद भए हुनाले निष्पक्ष भूमिका कर्तव्य पालन गर्ने हाम्रो चाहिने मुख्य भूमिका हो।
सर, हेर्नु भने भन्छ कि हरेक सिडिओको भूमिका र सिडिओको अधिकार हरेक क्षेत्रमा हुन्छ, हरेक ठाउँमा हुन्छ र यहाँ सीमा नाकामा तस्करी पनि थुप्रै नै छ। हरेक बोर्डर सीमा भएको कारणले गर्दा तस्करी थुप्रै हुन्छ र भन्छ कि ठुल्ठुलो भिआइपी अधिकारीहरूलाई नाम नल्याऊ, ठुल्ठुलो भिआइपी अधिकारीहरूलाई त्यसबाट कमिसन जान्छ। तपाईँलाई कतिको कमिसन आउँछ सीमा नाकाबाट तस्करीबाट?
यो चाहिँ गलत कुरा हो। सीमा नाकाबाट तस्करीबाट आउने भन्ने होइन। तपाईँले आज पनि जानुभयो भने प्रहरीले चाहिने दिनदिनै सीमा नाकाबाट हुने चोरी पैठारीमा सामान समातिरहेको हुन्छ। तपाईँ
भनेपछि तपाईँ एकदम निष्पक्ष हुनुहुन्छ।
यसमा चाहिने त्यो कमिसन भन्ने कुरो सिडिओले त्यो कमिसन वा प्रहरीले वा चाहिने कुनै सुरक्षा निकायले कमिसन भन्ने कुरामा हामी सञ्चालित हुँदैनौँ। किनभने त्यो तपाईँले के बुझ्नुपर्छ भने अहिले पनि भन्सारमा जानुभयो भने चोरी निकासी पैठारीको सामान बुझाउने त्यहाँ लाइन लागिरहेको छ। अहिले प्रहरी, सशस्त्र प्रहरीबाट आएको, जनपद प्रहरीबाट आएको होइन, त्यसै गरी हाम्रो घुमुवाबाट आएको त्यसैले यो सेटिङ भएको भए त्यो सामान समातिन्थ्यो।
प्रायः यहाँ कुरा चल्छ कि त्यही भएर म सोधेको।
कुरा चल्ने हो, यो हावामा कुरा चल्ने हो। वास्तवमा
जस्तै अब किसानको समस्यालाई हेर्नु भने लास्ट टाइममा 15 अर्ब सरकारले बजेट विनियोजन गरेको थियो। रौतहटको जनताले, रौतहटको किसानले प्रमुख जिल्ला अधिकारीको पहलमा कति पैसा पायो?
प्रमुख जिल्ला अधिकारीकोमा अब हामीले चाहिँ किसानको आउने नियमित बजेट त तपाईँको चाहिँ कृषि ज्ञान केन्द्र मार्फत जान्छ, विभिन्न पालिकाहरूमा कृषि शाखा छन् त्यो मार्फत जाने हो। अब हामी कहाँ आउने भने के हो भने विगतमा जस्तै 7 करोडको एउटा चाहिँ धान बाली क्षतिको विवरण आएको थियो, हामी कहाँ धान बाली क्षति चाहिँ कार्तिक मङ्सिरतिर पैसा आएको थियो, त्यो हामीले सम्पूर्ण 18वटा पालिकामा वितरण गरिसकेको अवस्था छ। र अन्य चाहिने कृषकको लागि आएको पैसा हामीले समयमै वितरण गरेका छौँ र सम्बन्धित किसानलाई हामीले चाहिने स्थानीय पालिकाको समन्वयमा त्यो चाहिँ वितरण गरेको अवस्था।
ल सर, धन्यवाद, तपाईँले आफ्नो धेरै इम्पोर्टेन्ट टाइम हामीलाई दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यो ग्राउन्ड जिरोको रियालिटी प्रमुख जिल्ला अधिकारीसँग हामीले गरेको अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो? अवश्य।